नमस्कार, म अमृता घिमिरे, मेरो घर गैँडाखाल। यहाँ त एकदमै चोरको बिगबिगी बढिरहेछ। अब मेरो साइकल हरायो, यहीँ घरबाट दिनदाडै दिउँसो 12 बजेको टाइममा साइकल हरायो, अनि एक महिना पछाडि मोटर हरायो, अनि भदौमा बाइक हरायो। यहाँ एकदम चोरको बिगबिगी बढिरहेछ।
बस्न आउन कतिको समस्या भइरहेछ तपाईँहरूलाई अब?
यहाँ त एकदमै चोरको बिबिकीको कारण आइमाई केटाकेटी भएको, अब एकल महिलाहरू बस्ने ठाउँमा एकदमै चोरको बिबिकीको कारण बस्न एकदम गाह्रो छ यहाँ।
मेरो नाम तारा केसी, मेरो घर सुनवल 10 गैँडाखाल हो। हाम्रो चाहिँ अस्ति आजभन्दा 2 दिन अगाडि चाहिँ देवकोटा स्कुल जाने क्रममा बाटोमा साथीको घर जान्छु भनेर साथीसँग जानको लागि साइकल चाहिँ बाटोमा राखेको थिएँ। अनि साथीको घरदेखि आउँदाखेरि चाहिँ साइकल चाहिँ त्यहाँदेखि हराएको थियो होइन। अनि हाम्रो गाउँमा चाहिँ मेरो मात्रै होइन कि धेरैजनाको साइकल अथवा बाइकहरू धेरै हराएको थियो होइन। हामीले चाहिँ यस्तो सम्पर्क गर्ने ठाउँ कहीँ पनि पाएको थिएन। हाम्रो साइकल खोजिदिनु हुन अथवा मेरो मात्रै नभएर हराएको सम्पूर्ण साइकलहरू अथवा बाइकहरू खोजिदिनको लागि अनुरोध गर्दछु। साथै सहयोग पनि गर्नु।
के के हराएको छ यो ठाउँमा?
यो गाउँमा चाहिँ आजभन्दा 2 दिन अगाडि चाहिँ हाम्रो साइकल हराएको हो होइन। अनि त्यसपछि एक महिना पनि भएको छैन, लगभग 10-15 दिन अगाडि पनि एकजना साइकल हराएको हो। अनि बाइक पनि हरायो होइन, लगभग नयाँ हो बाइक पनि होइन, लगभग 3-4 वटै हरायो होला सायद बाइक अनि साइकल सँग गरेर लगभग दर्जनौ हराइसकेछ यो ठाउँबाट। हामीले अब दिउँसै हराउँछ।
अनि दिउँसै हराउँछ कि
हामी ठ्याक्क 10-11 बजे खाना खान्छौँ होइन। अनि ठ्याक्क खाना खाएर चाहिँ हामी घरमा अब कहिलेकाहीँ पङ्खामा बस्नु पऱ्यो होइन, गर्मी हुन्छ। अनि भित्र गएर बाहिर निस्किँदा चाहिँ एकैछिनमा त्यही 5-10 मिनटको भित्रमै हराउँछ हाम्रो साइकलहरू। कहिले पनि त्यस्तो उसमा सुरक्षित नै भएको छैन।
अनि चौकी पुलिस कहीँ जानु भएन?
चौकीको चाहिँ अब यहाँ वरिपरि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दा साथीहरूले पनि आवश्यक परेर लगेको हो कि अनि साँझसम्म ल्याउनुहुन्छ कि भनेर हामीले अहिलेसम्म त रिपोर्ट चाहिँ गरेको छैन।
सम्पूर्णमा नमस्कार, म युवराज पुन मगर, पेसाले हेरौँ भने एउटा रिपोर्टर पनि हो। अब यहाँ वडा नम्बर 10 मा यस्तो घटनाहरू घटेको छ जो चोरीको केस छ। अहिलेको यो समयमा धेरै चोरीहरू भएका छन्। कसैको मोटर चोरी भएको छ, कसैको साइकल चोरी भएको छ, कसैको मोटरसाइकल चोरी भएको छ। यो हेर्दा हेर्दै मैले हेर्ने क्रम त चलि नै रहेको थियो, त्यो हेर्दा हेर्दै मेरै घरबाट अब यो धाराबाट पनि मेरो आफ्नै मोटर पनि चोरी भयो। अब मैले यसलाई कोसँग गुनासो गर्न जाउँ? अब यसको बारेमा मैले नगर प्रहरीसँग पनि गएर कुराकानी गरेँ, मेयर साहबसँग पनि कुराकानी गरेँ। अब यसको बारेमा हामीले हेर्छौँ, हामीले गर्छौँ भनेर भन्नुहुन्छ। अब यसको बारेमा कम्प्लेन गर्दाखेरि कम्प्लेन गरेर हामी हेर्न आउँछौँ भन्ने कुरो पनि आयो। जस्तै अस्ति एउटा बाइक चोरी भयो, बाइकको कम्प्लेन गरियो चोरी भयो भनेर, त्यो पनि हेर्न आउँछौँ भन्ने कुरो भयो, तर अनुगमन अहिलेसम्म आएको छैन। त्यसपछि एउटा टङ्कीमा पनि चोरी भएको थियो, त्यसको बारेमा पनि हामी रिपोर्ट लिन आउँछौँ, त्यहीँ आएर स्थगन लिएर हामीहरूले के गर्नुपर्ने गर्छौँ भन्ने कुरो पनि भयो, तर अहिलेसम्म त्यो पनि आएको छैन। त्यसले गर्दाखेरि हामीले के चाहन्छौँ भने प्रहरी हाम्रो साथी भनेर भनिन्छ। त्यसैले गर्दाखेरि हामीहरूको गाउँघरमा यस्तो घटनाहरू नहोस् र उहाँहरूले पनि अनुगमन गर्ने र यसो बेला बखतमा प्रहरी गस्ती पनि आउने भयो भइदियो भने हामी अलिकता सुरक्षित हुने थियौँ। त्यसैले गर्दाखेरि यस्तो कुरोहरूलाई अलिकता मनन गरिदिनु पर्यो हाम्रो स्थानीय सरकारहरूले पनि। हाम्रो अब यस्तो गरेर घटनाहरू हुँदै गयो भनेदेखि अहिले त यो एउटा मोटर हराउने, एउटा बाइक हराउने सानो चोरी भयो, भोलि गएर कसैको हत्या हुने होला, कसैलाई सुनहरू चोरी हुने होला, घरमा घरै फोड्ने केसहरू होला। यो भोलि गएर यो अलिकता ठुलो घातक किसिमको घटनाहरू पनि हुन सक्छ। अब आउने दसैँ तिहार आउने समयमा चोरी चकारी पनि बढी हुने भएको हुनाले यस्तो कुरोहरूलाई अलिकता उहाँहरूले केयर गरेर अलिक गस्तीहरू बढाइदिनु भए राम्रो हुन्थ्यो। यदि इलाका प्रहरी कार्यालय र नगरपालिकाले हामीहरूलाई इजाजत दिन्छन् भने हामी पनि एउटा गस्तीको रूपमा पनि राति हिँड्न चाहन्छौँ भन्ने कुरोहरू पनि युवाबाट आएको छ।
शोभा रायमाझी। दोकानको सामानहरू चोरी भयो।
दोकानको सामानमा के के चोरी भयो भन्नु त?
पैसा, रिचार्ज अनि समोसा, पाउरोटी, चाउचाउहरू, बिस्कुटहरू सबै चोरी भयो।
रातिको समय कि दिनको?
रातिमा।
ए, अनि के गरेर चोरे खास?
ट्याङ्कीको ढोका फोरेर काटेर।
कति हजार बराबरको सामान चोरे?
30-32 हजारको चोरी।
अनि कति बजेको समय थियो त्यो बेला?
12 बजेसम्म हामी यहीँ थियौँ। 12 बजेभन्दा पछि 1-2 बजे, 3 बजे कति बेला चोरी त्यो थाहा भएन।
हाम्रो घरमा चोरी भएको त्यही हो के अरे।
कसरी चोरे, कहाँबाट चोरे, घरभित्रै पसेर चोरे कि?
घरभित्र बाहिरबाट सबै लग्यो। पल्लो घरमा मैले ताला लाउन हो, ताला लगाएको थिइनँ, दिनभरि बस्छु, यता आएर सुत्छु, कपडा पल्लो घरबाट हरायो।
ए, दिउँसोकै समयमा?
राति होला नि, दिउँसो त दिनभरि घरमै हुन्छु म त, रातिको कुरा हो त यो।
ए।